Hi everyone and welcome back to our channel. म सुमी, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा म आइसकेको छु है। सो अहिले चाहिँ मेरो यहाँ तयारी हुँदैछ। यहाँ चाहिँ मैले मेरो लागि अन्डा बोइल गरेर राखेको छु। यहाँ चाहिँ बन्दैछ हाम्रो नेपाली कालो दाल है। अनि हेर यता चाहिँ यो अचार बनाउनको लागि काँक्रो झिकेको छु, यो चाहिँ मेरो पछि युज गर्नको लागि। र यता चाहिँ रहेको छ बच्चाहरूको लागि प्यानकेक बनाउनको लागि। यसमा चाहिँ मैले अन्डा, दुध र बटर अनि चिनी मिक्स गरिसकेको छु। मजाले यसलाई मिक्स गरेर अनि यसमा म पिठो एड गर्छु, गहुँको पिठो। र यता चाहिँ हाम्रो अभिनवजीको लागि पानी चाहियो अरे भनेर जिरा पानी हल्का हल्का चिसो बनाउनु राखेको छु। जिरा तुलसी पानी मेरो बच्चाहरूले पनि एकदम मन पराउँछ कि यो पानी चाहिँ। आज चाहिँ एकदमै नेपाली खाना खान मन लाग्यो है। हिजो चाहिँ बनाएर खान्छु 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 भनेको, अनि अलिकति सन्चो पनि भइरहेको थिएन आफूलाई पनि, खालि त्यो ढाड दुखेर है। अनि आज चाहिँ म अचार पनि बनाउँछु भनेर आलु चाहिँ मैले यसमा एउटा आलु उसिन्नको लागि राखेको छु है। यसलाई चाहिँ मैले सिर्फ प्लेन कालो दाल, बेसार, नुन र अदुवा एड गरेर यसलाई पहिला सिटी लगाउँछु। लास्टमा चाहिँ यसलाई म झान्छु है, जिरा अनि लसुन, मजाले लसुन अनि घिउमा फुराएर झान्छु। एकदमै धेरै मिठो हुन्छ। आलु सालु फ्राई गर्छु, त्यो फ्रेन्च फ्राइजवाला आलु त्यत्तिकै बाँकी छ कि फ्रिजमा, अनि त्यो गर्छु म। यता चाहिँ यहाँ हाम्रो बच्चाहरूको स्कुल प्ले हुँदैछ। अभिनव चाहिँ स्टुडेन्ट अनि आलिया चाहिँ teacher.
Here is more students.
Yeah more student all teddies.
You know, it's hard.
Yeah so बिहानदेखि स्कुल खेल्छ अरे भनेर डिजेसँग खेल्न लागेको छ। सो यो टाइममा चाहिँ त्यो मानेको टाइममा चाहिँ बनाइहाल्छु भनेर कि। सो पहिला यो प्यानकेक चाहिँ म बनाएर दिइहाल्छु बच्चाहरूलाई। बाबु चाहिँ एकदम धेरै लेट उठ्या हो कि, भर्खर उठ्या हो। अनि आलियाले चाहिँ बिहान त्यो चामलको रोटी बनाउनु भएको थियो, त्यो चामलको रोटी र मुङ दालको तरकारी त्यो आलियाले चाहिँ त्यही खायो, तर बाबुले त्यो खाँदैन क्या। न्युटेला पनि सिद्धिएको थियो। त्यो बाबुको लागि चाहिँ मैले दुध र बिस्किट अनि थोरै उसलाई त्यो केही स्न्याक्सहरू दिएर उसले त्यो खायो। अब चाहिँ यो प्यानकेक बनाएर दिन्छु है। प्यानकेक र ओरेन्ज जुस बनाइदिन्छु, उनीहरू चाहिँ त्यही नै खान्छ, खाएर खेलिबस्छन्। अनि म चाहिँ आफ्नो यहाँ काम गर्छु। यो सिद्धिसकेपछि चाहिँ अनिखेर घर सरसफाइको काम हुन्छ। माथि पनि लुगाहरू टन्नै पल्टाउनु पर्छ। यो सिद्ध्याएर अनि म माथि जान्छु है। यसलाई मजाले फिटिसकेपछि चाहिँ गहुँको पिठो या त अब हजुरहरूलाई के एड गर्नु मन लाग्छ त्यो एड गर्ने है। म चाहिँ पुरा गहुँको पिठो नै एड गर्छु। मजाले मिक्स गर्ने यसलाई। त्यसपछि प्यानकेक बनाउने।
Mama, my friend is here.
अभिनव र आर्या चाहिँ स्न्याक्स खाँदैछ।
Mama, my friend is here.
या लड्छ बाबा पछाडि है। अभिनवजी चाहिँ यहाँ जुस पिउँदै।
This is my mama
pancake त एउटै छोको रहेछ त बाबा।
friend's house.
त्यो खाएर एकछिन पढ बाबा।
Mama, you know, Apna was trying a books. He was not respecting it. But he wanted to make an aeroplane.
Juice मात्रै खाएर हुँदैन नि बाबा, प्यानकेक खाऊ यता, प्यानकेक खाऊ। ओके कसले। मैले चाहिँ अचारको लागि प्याज अनिखेर गाजर थियो अलिकति, गाजर काँक्रो आलु थोरै नुन एड गरिदिएको छु है। अब यसलाई मजाले मोलेर अनि त्यसपछि लास्टमा झानिदिन्छु अमिलो समिलो एड गरेर, खोर्सानी सोर्सानी, किनकि बच्चाहरूले त खाँदैनन्, पिरो पिरो गरी बनाउँछु। ढेरमा के हुन्छ बाबु माथि? के इधर इधर कहाँ गयो? This is ढर। ढे में क्या होता है ऊपर?
No, I. Oh.
हाँ हाँ, के चाहियो अभिनवलाई फेरि?
Tiki?
Write the plural one, okay?
Okay.
यो कालो दाल चाहिँ खासै बुवा मम्मीले मन पराउनु हुन्न है, त्यही भएर चाहिँ मैले यहाँ थोरै म आफ्नो लागि र थोरै बच्चाको लागि बनाएको छु। बाबुले पनि खासै खाना मान्दैन, तर आलियालाई पनि मनपर्छ, मलाई पनि फेरि एकदम धेरै मनपर्छ कि कालो दाल। अनि अचार चाहिँ फेरि उहाँलाई मनपर्छ, त्यही भएर अचार चाहिँ म उहाँहरूलाई पनि लगिदिन्छु तेल हालेर। अनि एकदम पिरो टाइपको मनपर्छ क्या, पिरो अमिलो चट्ट मिलाएर चाहिँ मैले बनाएको थिएँ अचार, र एकदम धेरै मिठो भएको थियो, सबैजनाले ट्राई गर्नुभयो थोरै थोरै। सो खोर्सानी पनि एड गरिदिएँ। अब यो आलुलाई मुछेर मजाले मुछ्ने अनि त्यसपछि झानिदिने। यसमा म थोरै कश्मीरी धुलो खोर्सानी पनि एड गर्छु है, एड नगर्दा नि हुन्छ, कलर हल्का अलिकति ल्याउनलाई एड गरौँ कि भने है, एड गरौँ कि नगरौँ। खोर्सानी त एड गरेको छु अलरेडी। अमिलो होस्। कश्मीरी धुलो खोर्सानी मैले एड गरिनँ है, खोर्सानी टन्न एड गरेको त्यही भएर। घरमा चाहिँ थरी थरीको खानाहरू हुन्छ नि बनाए तापनि मलाई चाहिँ मेरो फेभरेट चाहिँ एकदमै सादा खाना हो कि। मलाई बच्चादेखि सादै खाना खाने बानी भएर पनि होला है, मलाई चाहिँ सादा खाना मनपर्छ। तर आज चाहिँ मलाई यो फिसको हुन्छ नि गन्ध पनि कस्तो कस्तो लागिरहेको छ, त्यही भएर म यो फिस चाहिँ खाँदिनँ। सादा जुन मैले बनाएको छ दाल बच्चाहरूको लागि लिएर आएको थिएँ मैले, थोरै फिसै बच्चाहरूको लागि चाहिँ दिएँ मैले, थोरै बाँकी छ उनीहरूले राति खान्छन्। सो यो चाहिँ मेरो खाना। अभिनव हाई भनिदियो। ए यता त हाम्रो नयाँ साथी पनि छ त यहाँ। अभिनव, Okay, you want stones, right? Collect the stones.
We all did it.
Yeah. Slowly, slowly. अपने त ढुङ्गा चाहिन्छ पानीमा फ्याँक्नुलाई।
I got some more here. Oh, that's nice.
ए गाडीमा राख बाबा, यता बाबे अभिनव ल।
4, 5, 7, 8, 9, 10.
Yeah, we are in the park.
1, 2, 7,
We are in the park.
8, 9.
कस्तो फोहोर
You have 8? 1, 2, 3, 4, 5, 6, 7, 8.
पानी परेर त लड्छ लड्छ बिस्तारै,
Here. Okay, first challenge. 3, 3.
लड्छ लड्छ।
I will not go. It's okay. Okay.
It's okay.
3, 2, 1.
You first.
No, together.
Yeah.
3, 3, 1.
One more time. अभिनवलाई पनि देऊ न न अभिनव।
No, take it this. Take this one. I pick. 3, 2, 1. Ah, give me. 3, 2, 3.
Slowly, slowly, Baba. Yeah, Abhinav did it. Wow.
Okay, Mama, can I get some more rocks?
Yeah. But हेरेर जाऊ है बाबा, गाडी आउँछ।
I need Maria. Bring egg, okay?
घाम पनि लागिरहेछ, हल्का हावा पनि लागिरहेछ कि यता चाहिँ अलिकति शीतल रहेछ।
Wait, how
यति टाढा आइसक्यो, अभिनवलाई पानी चाहियो अरे। अब त्यहाँ घरसम्म जानु पानी लिनलाई,
Water, Mama.
घर जाने हो।
And water.
कस्तो बच्चा, लड्छ लड्छ बाबा।
And water. Huh? Water. Mama, I will bring. Yeah.
भाइलाई पानी चाहियो भनेर पानीको बोतल लिन गएको। आलियाको बाबालाई सन्चो थिएन नि त, अनिखेर चेकअप गर्न जानुभएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ नि, उहाँलाई चाहिँ इन्फ्लुएन्जा भएको रहेछ क्या, एकदम भाइरल त्यो अहिले एकदम सबैजनालाई भइरहेको छ नि त। अनि लास्ट टाइम पनि भएको थियो उहाँलाई एकचोटि, अभिनवलाई पनि भएको थियो। त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै टाउको दुख्ने रहेछ क्या। अनि मैले त त्यही भने अहिले हतपत आइ नहाल्नु, किनकि बच्चाहरूलाई फेरि सर्छ है, बच्चाहरूलाई सर्यो भने फेरि टेन्सन पो हुन्छ, किनकि लास्ट टाइम अभिनवलाई यस्तै त्यो इन्फ्लुएन्जा भएको बेलामा यस्तो गाह्रो भएको बिचरा, यस्तो उसको जिउ तात्थ्यो कि त्यो जिउ यति धेरै गरम भएर हाई फिभर भएर उसको जिउभरि डाबरै डाबर आएको थियो कि। अनि यता डक्टरले त्यही भन्नुहुन्थ्यो कि एकदम हाई फिभर आएको बेलामा चाहिँ बच्चाहरूलाई एकदमै त्यो जिउमा एलर्जी हुन्छ अरे। अनि बाबुलाई त्यस्तै भएको थियो, कतिसम्म हुन्छ नि फेरि बच्चा बिरामी भयो भने फेरि आमालाई कति धेरै दुःख हुन्छ है, रातभरि उ गर्नु पऱ्यो, दिनभरि रोएको रोएको गर्छ, समात्नु पऱ्यो, फेरि घरका कामहरू गर्नु पऱ्यो, कति धेरै गाह्रो हुन्छ। त्यही भएर उहाँलाई चाहिँ एकदमै कम्प्लिटली तपाईँको बिसो भइसकेपछि मात्रै आउनु भनेर भनेको। त्यस्तो विधि हतार पनि केही पनि केही नै छ र अहिले है। त्यही हो, रिकभर हुनको टाइम पनि लाग्छ है एकदमै। के यसमा चाहिँ एकदम धेरै रेस्ट लिनुपर्ने रहेछ क्या, यस्तो भएको बेलामा चाहिँ रेस्ट चाहिँ एकदमै मजाले लिनुपर्ने रहेछ। अनि मात्रै अलिकति यो शरीरलाई पनि अलिकति हुन्छ नि हल्का हुँदो रहेछ, नत्र त्यो बिसो भइसकेपछि पनि एकदमै त्यो टायर्ड हुने हुन्छ नि, त्यस्तो बनाउँदो रहेछ क्या त्यसले। सो यही नै थियो आजको ब्लग। फेरि भेटिन्छ म हजुरहरूसँग नेक्स्ट ब्लगमा। तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नु होला, स्वस्थ रहनु होला। मैले चाहिँ डङ्गुर कपडा धोएको कपडा यता राख्दा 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 यति धेरै भएको छ, यसलाई पचाउनु पर्यो। बच्चाहरूकै नाना धेरै हुन्छ कि, बच्चाहरूकै कपडा धेरै हुन्छ। मेरो चाहिँ फेरि मेरो आफ्नो चाहिँ लगाउनु भनेको साथै मैले प्रायःहरूले देखाउँछु कि म्याक्सी लगाउँछु, मलाई इजी पनि हुन्छ। तिन चारवटा यस्तै म्याक्सी लगायो लगायो लगायो, 3-4 वर्ष, कति वर्ष भयो, धेरै वर्ष भयो यो म्याक्सी त नेपालबाट सिलाएर ल्याएको म्याक्सी। गर्मी हुन्छ नि, कुर्ता सलवार लगाउनुमा पनि एकदम धेरै गर्मी हुन्छ कि यहाँ चाहिँ अब एकदम गर्मी सुरु भइसकेको छ नि त। चिसोमा मात्रै यो ठिक हुनु भनेको, गर्मीमा चाहिँ म्याक्सी नै ठिक हुँदो रहेछ कि यहाँतिर चाहिँ। सो यही नै थियो आज ब्लग, फेरि नेक्स्ट ब्लगमा। सी बाई, नमस्कार एन्ड टेक केयर।